तिलोत्तमा नगरपालिकाका 11 उद्यमीलाई सम्मान गरिएको छ। नगर प्रमुख दायित्व ग्रामीण उद्यम द्रुतिकरण कार्यक्रम अन्तर्गत दायित्वले नगरभित्रका अब्बल 11 उद्यमीको घोषणा तथा सम्मान गरेको हो। मेरो उद्यम मेरो पालिका भन्ने नाराका साथ उत्कृष्ट 11 उद्यमीलाई उनीहरूको उद्यमको मूल्याङ्कन गरी सम्मान गरिएको हो। कार्यक्रममा नगर प्रमुख रामकृष्ण खाँडले नगरको विकास र आत्मनिर्भरमा उद्यमीको पाइला निकै सुमधुर हुने बताउनुभयो। उहाँले नगरलाई आत्मनिर्भर बनाउन हरेक घरका एक एक मानिस उद्यममा जोडिनुपर्ने बताउनुभयो।
र अहिले त फेरि के भन्दा युवाहरूमा के सोच डेभलप भएको छ भने बाबुआमालाई प्रेसर गराएर 50-60 हजारको मोबाइल किन्ने भन्छु। युवा भाइहरू हुनुहुन्छ यहाँ, अलिक तितै बोल्नुपर्छ प्रमुख भएपछि। 50-60 हजारको मोबाइल किन्ने, अनि 5-6 लाखको मोटरसाइकल किन्ने, बिहान 8 बजीसम्म सुत्ने, अनि चौरामा कफी दोकान कहाँ छ, कफी दोकानमा गएर त्यहाँ सिङ्गल माल्ट खाने कि डबल सर्ट खाने कि अमेरिकन कफी खाने के खाने, अनि त्यसपछि गफ गर्दाखेरि यहाँ त अवसरै छैन यार, म त अस्ट्रेलिया जान त, म त कहाँ जान्ला, म त कहाँ जान्ला। त्यसरी कहाँबाट देशको रूपान्तरण हुनसक्छ, समाजको रूपान्तरण त्यसरी कहाँबाट हुनसक्छ? अहिले त्यो यथार्थ त्यो छ युवाहरूमा। अनि फलाना साथी त अस्ट्रेलियाको, फलाना चाहिँ जापानको, फलाना कोरियाको, म किन रहने, यहाँ अवसरै छैन भन्ने। त्यसले गर्दा बाउले के गरिरहेछ, परिवारले के गरिरहेछ, कोही यातायात व्यवसायमा हुनुहुन्छ, कोही उद्यममा हुनुहुन्छ, कोही व्यवसायमा हुनुहुन्छ, कोही व्यापारमा हुनुहुन्छ, त्यो होइन, हाम्रो करिकुलमलाई पनि हामी रूपान्तरण गर्नुपर्छ कि।
कार्यक्रममा बोल्दै तिलोत्तमा नगरपालिका उपप्रमुख जागेश्वरी देवी चौधरीले स्वरोजगारका लागि उद्यम राम्रो विकल्प भएको बताउनुभयो। पुरुषका साथै महिलाहरूले पनि खटेर गरेको उद्यमशील क्रियाप्रति खुसी व्यक्त गर्दै उहाँले उत्कृष्ट हुने सबैलाई भावी जीवनको सफलताको कामना गर्नुभयो।
हामी बीचमा थुप्रै उद्यमीहरू हुनुहुन्छ, तर उहाँहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ र उहाँहरूलाई एक खालको उद्यमीलाई कसरी सफल उद्यमी बनाउन सकिन्छ भन्ने विषयमा विशेष गरेर प्रशिक्षण गर्दै अगाडि लैराखेको कुरा पनि हामी सबैलाई जानकारी नै छ। र यो दायित्वसँग विशेष गरेर दायित्वले नगरपालिकासँग सहकार्य गर्दै जाँदाखेरिमा यो कार्यक्रम मार्फत धेरै उद्यमीहरू जोडिनु भयो।
सो कार्यक्रममा बोल्दै प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले नगरपालिका उद्यमीहरूका लागि खुल्ला रहेको र हरेक मानिस आफैमा एक सफल उद्यमी हुनुपर्ने बताउनुभयो। सम्मान हुने 11 उद्यमीमा सरस्वती बन्जाडे, बलराम काफ्ले, नरबहादुर आले, एमकुमारी पौडेल, भगवती बस्याल, रोहित सिंह आले, मिनु थापा, चन्दा घिमिरे, राधेश्याम लो, दुर्गा भण्डारी र बिना कुमारी पुन रहेका छन्। उनीहरूलाई फर्म अवलोकन, लगानी, रोजगारी, बिक्री प्रवर्धनका आधारमा उत्कृष्ट बनाइएको कार्यक्रम व्यवस्थापक कमल थापाले बताउनुभयो।
यो सबैतिरबाट यो उत्पादन भएका उद्यमीहरूलाई एउटै मालामा ल्याउने काम पनि दायित्वले गर्छ। किनभने त्यताबाट आएको राम्रो, यताबाट आएकोलाई यता प्रतिस्पर्धात्मक तरिकाबाट लैजान्छ, जसले गर्दाखेरि यो इनोभेटिभ इन्टरभेन्सन हुन्छ बिचमा, अनि त्यसको पनि एउटा पर्याय बनिराखेको छ। जसले गर्दा हामी त के पनि गर्छौँ भने त्यो साहब हामी सामीलाई पनि भेटिरहेका हुन्छौँ के गर्न सक्छौँ भनेर है। हाम्रो मेटपा त अब हाम्रो एउटा त्यो दुई सिक्काको पाटा जस्तो भइसकेका छौँ हामी, कृषिसँग त्यस्तै बसिरहेका हुन्छौँ हामी, सरकारसँग बस्ने कुरा त छँदैछ। त्यस कारणले गर्दा यसले एउटालाई इन्टिग्रेसन गर्ने काम पनि गरिरहेको छ, एउटा मालामा बुन्ने काम पनि गरिरहेको छ। त्यस कारणले गर्दा म सबै सामी, मेटपा टिम अनि कृषि रोजगार संयोजक सबै यो टिमहरूलाई पनि हामी यस अर्थमा पनि हामी धन्यवाद दिन चाहन्छौँ।
कार्यक्रममा वडा अध्यक्षको तर्फबाट वडा नम्बर 1 का वडा अध्यक्ष परशुराम गिरी, नेपाल बैंक लिमिटेड मणिराम शाखाका प्रमुख शिव सुन्दर, दायित्व लुम्बिनी प्रदेश संयोजक सञ्जय पोखरेल लगायतको मन्तव्य रहेको थियो। कार्यक्रममा सबै कार्यपालिका सदस्य तथा वडा अध्यक्ष एवं जनप्रतिनिधि, विषयगत शाखाका कर्मचारीहरू, विभिन्न क्याम्पसका विद्यार्थीहरू, उद्यमीहरू तथा सरोकारवालाहरूको उपस्थिति रहेको थियो।